गुड मर्निङ गाइस है। अहिले मर्निङको 8:25 भएको छ है। म चाहिँ यहाँ लानमा छु है। हिजोको मेरो भ्लग हेर्नु भएको छैन भने गएर हेर्नु होला गाइस है। म किन लानमा छु भनेर त्यहाँ हालेको छु है। अनि यो चाहिँ डे 3 हो गाइस है। हिजोको अस्ति जयन्ती डे 1 भएको, हिजोको डे 2, यो डे 3, अनि नाइट चाहिँ 2 रात भयो। अनि आज चाहिँ लास्ट डेट होइन, आज लास्ट रमाइलो गर्छौँ हामी होइन। आज चाहिँ फ्यामिली फ्रेन्ड्सहरूको इन्जोयमेन्ट छ है। अब त्यस्तै खानपिन पनि त्यस्तै छ आज चाहिँ है, लास्ट हो नि त। अनि भोलि फेरि हामी मर्निङमा फर्किन्छौँ उता है। हिजो रातभरि पानी परेर हेर्नु कस्तो छ हेर्नु। ओके गाइस, हामी चाहिँ अब यस्तो होइन बेहुलाकोमा खाजा खान जान लाग्यो है। अब दाइ यहाँ हुनुहुन्छ मस्त होइन। अनि अब खाजा खाएर त्यहाँ चत्त लगाएर हामी अब यस्तो उखुको जुस खाने प्लान छ, के के छ यस्तो जुनले फोटो खिच्ने गर्छौँ। ल ल, अनि यता नि हुन्छ फुल अन रेडी भयो बोजमा पुरा मेरो भ्लग हेरेर न्यू सब्सक्राइबर होइन। ए ल बेहुला ड्रेस फोटोसुट गर्ने मुडमै रहेछ।
फोटोसुट यहाँ मुख धोइकन आएको उठ्ने बित्तिकै।
ल है गाइस, अब हामी सत्त खाजा खानालाई हो कि खाना खानालाई हो कुनै यो 12 बजे खाजा कि खाना कन्फ्युज भयो 12 बजेको त यार। ल ओके, हामी चाहिँ टुकटुक कुरिरहेको छौँ गाइस है। अब उता जानलाई अब चाहिने यत्तिकै सबजना अडियन्स छन् यहाँ टुकटुकको कुराइमा। अब आर्टी पार्टीहरू गाडीमा जानला, हामीले चाहिँ टुकटुकको मजा लिने भनेर हो। ओ बेहुला भएर ताल। के हो यस्तोमा पनि कुरा छैन क्या? आमामामा, ल ल रेडी पारेर राखिदियो यार। के के छ त्यहाँ? खाजा हो कि खाना हो? ल रेडी पार्टी भन भयो, हामी भोकाएर बाबाले यार। के हो रे?
प्यारेन्ट्सको रिक्सा त्यस्तो। बसो बसो।
अट्दैन नि, चारजना अट्छ।
अटिहाल्छ नि हौ।
ल अब गाइस रिक्सा कुर्दा कुर्दै होइन, अब रिक्सै आएन, रिक्सै आएन, अब गाडीमा जानु लाग्यो।
A few minutes later.
ल ओके गाइस यार, हामी चाहिँ यहाँ स्कुल घर आइसक्यो दाइको होइन। अनि आज स्कुल आज दाइको बेको भएर अब हिजो टिचरहरू भोजमा आएको, अनि कसले पढाउने, टिचरै छैन अरे होइन, त्यही भएर आज पनि छुट्टी। रमाइलो रहेछ प्रिन्सिपलको छोराको, ए प्रिन्सिपलको पनि बिहे भयो भने त छोरा त होइन नि, प्रिन्सिपलै हो नि अहिले त। अरे म्याडम म्याम भनेर यहाँ स्कुलमा पढाउनु थाल्ने होला अब बिस्तारै होइन, टिचर बनेर। ल गाइस है, यो चाहिँ अब हाम्रो प्रिन्सिपल साहबको रुम हो होइन। प्रिन्सिपल साहब यहाँ हुनुहुन्छ, म्याम त्यहाँ हुनुहुन्छ, उहाँ पनि अब यहाँ बसेर पढाउने होला
सानसानो अचिभमेन्टहरू बेङ्गलोरको बेस्ट क्रिकेट म पनि क्रिकेट खेलाडी हो होइन।
होइन। पढ्न म आउँछु।
यो मेरो आफ्नो अचिभमेन्ट हो यो चाहिँ।
हो।
यता क्रिकेटको छ, यो नेसनल गेम्सहरूको छ, उता त्यो पढाइको भइहाल्यो।
हो।
त्यस्तो छ। अब अरू रुममा छ खेलाडी र गीत गाइयो त्यही भएर।
यहाँ गिफ्टहरू छ हिजोको मस्त, त्यही हो। ल
जाउँ।
ल अब झ्याम्मै खाने रहेछ होइन, खाने रहेछ होइन त। ठिक ठिक ठिक, खाना गर्ने टाइममा है। ठिक ठिक, खाने ठिक। पेप्सी आएको थियो, गर्मी हुँदैन भने आमामामामा। ओइ गर्मी होइन त्यसले, ओइ ओइ ओइ। होइन आइसकेको क्रिप्सी भनौँ अब खानै त आज चाहिँ यो घरमै बनाएको छ होइन।
धेरै मान्छे भयो भने यहीँ खाना खानु। यहाँभन्दा धेरै भयो भने माथि खाने।
यहाँ चाहिँ मुनि बनाएको छ हल्का राम्रो। अङ्कल यहाँ हुनुहुन्छ।
खाना आज यो खाना चाहिँ त्यो क्याट्रिङवालाले बनायो होइन क्या, आज चाहिँ आफ्नो घरको खाना हो यो।
त्यही भन्न खोजेँ। घरको खाना यो
क्याट्रिङलाई
ल म खाना भन्छु नि, मलाई फेरि लास्ट नखर छु नि खाना भनेर ठ्याक्कै भनिदिन्छु कस्तो भनेर। ल मजाको खानाको होइन। अब यो भुटन जस्तो छ होइन, यो चाहिँ के अरे, यसलाई के पो भन्छ यार, यसलाई के भन्छ राइस दाइ? कटर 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 खसीको होइन, अचार होइन, पापड नि यहीँ छ त। त्यहीँ राख्दै हुन्छ त्यो त। खाएको ल गाइस है, खाएँ, मलाई भोक लागिरहेको। म्यामले पनि बनाउनु भएको क्या। वाउ, मिठो भएको छ गाइस यार। त्यही भएर म आज चाहिँ हल्का खाना मिठो भयो। अनि गाइस होइन, यहाँ चाहिँ हलुवा चल्दैछ। अब हाम्रो खानसाना खाएर कति बजी मिठो खाना खाएँ है, धेरै पनि भएर हल्का धेरै पनि खाइएछ यार होइन। भयो हलुवा खाने। एउटा चम्चा ल्याइदियो, चम्चा चाहिँ ल्याइदियो। होइन, त्यो दाइको अर्को चम्चा ल्याउनु।
A few minutes later.
Guys यो चाहिँ हिजोको बाटो है। खडा रिक्सा कुदाउँदो रहेछ फेरि त। उहाँ गाइजहरू चाहिँ उहाँ रमाइलो गरेर आयो छतमा होइन, खानासाना खाएर अब रमाइलो गर्दैछन्। डेभलप भइसकेको छ त। हामी आएको चाहिँ यताबाट हो है, राइटबाट हो। कहाँसम्म जान्छ दाइ यो रिक्सा? यहीँसम्म मात्रै हो?
कहाँसम्म जानु पर्यो? होइन, अगाडिसम्म जान्छ।
ए अँ, त्यही त, अगाडि त्यो त्यहाँ चोकसम्म, त्यो घन्टा जस्तो भएकोसम्म।
चोकसम्म जान्छ।
ए ल ठिक छ त। उखु पेल्ने मेसिन जस्तो गाइस है। खै उखु खै त, खै त मान्छे छैन, खै मान्छे चाहिँ खोइ। कसरी हो दाइ उखुको? हो ल, 2 ग्लास जति खाउँ न। बास कटाबारमा बन्ने रहेछ। यो उखु चाहिँ कहाँबाट ल्याउनुहुन्छ? इटरीबाट हो। के के हाल्नुहुन्छ? बिरे नुन पनि हाल्नुहुन्छ? कागती र बिरे नुन? ए ल सही हो। यस्तो यतिको खानु चाहिँ मजै हुन्छ ल। मोटरले चलिरह दाइ यो? यो यसकै इन्जिनबाट। वाह। दिनभरि यस्तै हो दाइ? कति बजीसम्म हुन्छ? कति बजीसम्म गर्नुहुन्छ बेलुका?
यो 10 बजेदेखि 7 बजीसम्म।
7 बजीसम्म गर्नुहुन्छ। अरू पनि आउँछ यस्तै? अरूहरू पनि छ है। कागती?
बाँकी हाल्दी पुदिना।
ए रुम है ल गाइस
A few minutes later.
मिठो थियो गाइस चाहिँ उखु यार, मैले त खाएँ, दामी थियो। ल गयो, घाम पनि भइरहेको नि त, हिट पनि भइरहेछ, ठिक्क भइरहेछ क्या। म यही कुरिरहेको थिएँ कि अघि त्यहाँबाट कि रिक्सामा देखिरहेको थिएँ होइन, ठ्याक्क बाटो देखेर अनि मैले उ गरेको। पर्दैन 20 रुपियाँ। अँ पर्दैन पर्दैन पर्दैन। ल मिठो भएर ल, धन्यवाद ल ल thank you so much ल। ओके गाइस यार, मिठो थियो यार जुस त सही हो। के हो सब मिलाइरहेछ त यार, हाउस क्लिनिङ गरेर त सब मिलाइरहेछ, जुत्ता त राखेदेखि सबै यार। ठिक ठिक, यो चाहिँ मिलाएन रहेछ, अरू सब मिलायो नि। गाइस यार मैले एउटा कुरा नोटिस गरेँ होइन, हाम्रो खतरा रहेछ मलाई यस्तो हेऱ्यो होइन, यहाँ पनि खतरा देख्दो रहेछ उता होइन, दामी क्या। अझ योभन्दा चाहिँ मलाई खतरा लागेको चाहिँ के हो क्या फेरि। अनि यहाँबाट सर्छ होइन, चट्ट नुहाउँदाखेरि होइन, अब निकै नुहाइदियो भयो क्या, अब हेर्ने कोही पनि छैन क्या। पुरा फुटबल ग्राउन्ड छ होइन यता होइन, चट्ट लगाएर मुनि बगल माथि देख्दैन, ग्लास पनि बाहिरबाट नदेख्ने खालको छ होइन, यहाँबाट माथि देख्ने, अनि यस्तो मजा आयो। म त्यही गरेर अब निकै नुहाउन लाग्यो है पुनः है। ल फ्रेस भएर अनि फेरि उता बेर सेर खाना सुरु भयो अरे। अनि ओके गाइस, रसमलाई रे दाइ खै, ओहो ओ नो हो क्या होला गएर यो चाहिँ सेकेन्ड टेक थियो होइन। हो रसमलाई गाइस है, खतरा है रसिलो। गाइस हाम्रो चाहिँ अब ब्यान्डको लागि रेडी हुँदैछ पुरै होइन। अब प्रोग्राम छ यहाँ पनि अब बेलुकाको। अब यहाँ चाहिँ फ्यामिली होइन, जो आफ्नो उता काठमाडौँदेखि आएको आफ्नो मान्छेहरूलाई मात्रै बोलाएर इन्जोय गर्नु दिनु लागिरहेछ होइन। अब हिजो रक्सी चलाएको थिएन नि त हिजो, अनि आज चाहिँ रक्सी पनि चल्नेवाला छ। सो फुल अन रमाइलो हुन्छ। अहिले उस्तै भयो भने मै ड्रम बजाइदिन्छु त्यहाँ। गाइस हल्का पेट दुखेको दबाई है, हल्का खानासाना के नमिलेर हल्का पेट किटिकिट खाइरहेको क्या। मकै है गाइस, 30 रुपियाँ अरे मकैको।
3 hours later.
दाइ रेडी छ उहाँ चाहिँ होइन, उता मुनि पार्टीमा जान लाग्यो गाइसहरू होइन। यता पनि रेडी भइरह होला। फुलाउनु जुत्ता जुत्ता खै म त यति जान सोचिरहेको छु। मास्क लाउँदैछन् है। यस्तो पार्टी मुनि नै छ अनि त्यही भएर गाइस इभिनिङको प्रोग्राम सुरु भइसक्यो होइन। हल यता छ भनेपछि कतिको प्याक भएको छ त्यो हेर्न जाउँ हामी होइन। आज यहीँ छ हाम्रो प्रोग्राम। अनि ओहो काइन्ड अफ अहिले साइलेन्ट छ त। ओके सबजना हुनुहुन्छ जस्तो लाग्यो। ओके ड्रमहरू पनि त्यहाँ छ है। देख्नुभयो महाई हल्का साइलेन्ट छ, हल्का हामी नभएर क्या धेरै साइलेन्ट भए। हाम्रो दाइले खिलाउन लिएर आएको अरे। अब के चाहिँ हो यो सुन खतरा रहेछ यार। बदाम सेक रे। के खाना अरे हामी? यता हेरेर भनिदिनु पऱ्यो के खाना अरे?
फालुदा।
बालुदा फालुदा अरे गाइस है।
फालुदा।
खानु भएको चाहिँ छैन है, खै हामीले खाएन।
ऊ त्यहाँ फोटो छ हेर।
के हो यो?
यहाँ फालुदा।
बनाउनु त खाइदिउँ न, चारवटा खाइदिउँ न होइन।
चारवटा त चारवटा गर्नु।
किन?
यही हो के बियर छ त?
हजुर यही हो। बियर रङमै हुन्छ।
गएको।
खाइदिनु।
खाइदिनु खाइदिनु।
चारवटा हानिदिउँ, खाइदिउँ न, चाख्दिउँ अलिअलि।
पहिला ग्लास के हो यो? के हो यो?
ये सेवई है।
स्याउ हो?
सेवाई सेवाई।
के हो स्याउ भने?
सेवाई भनेको हजुरको भुटेको हुन्छ, मतलब दुधमा हालेर खान्छ कि धेरै जस्तो नर्मल सेवाई भन्छ क्या।
भुटेको के? ए
हाथ का कोई काम नहीं, सब चम्मच से होगा।
त्यो पानपुरी पनि यता खाँदै हो। पानपुरी खानु डर लागेको छ यार।
पानी भी चम्मच से डालेंगे, मसाला भी चम्मच से डालेंगे। हाथ का कोई काम ही नहीं। हाथ तो बस हाथ में।
के हो भाइ यो चाहिँ?
ये तुलसी के बीज है, सब्जा बोलते हैं।
तुलसीको के हो बी? यो माछाको उयो जस्तो छ यार।
क्याबियर जस्तो क्या होइन,
यो के अरे सिड जस्तो छ, टी सिड भने जस्तो।
चाइसी।
Chia seed.
दाइ भनिरहेको छु म फेरि। अब्जा भन्नाले के हो खाने?
हजुर के भन्नु?
अब्जा भने के हो यो रातो?
रब्जा।
के हो यो रब्जा भन्ने?
शरबत का होता है।
सरबत बनाउँछ है।
ए Okay okay. मिठो छ यार पानीपुरी त के हो भाइ यार, यता पनि खाने यता पनि खाने होला। बस।
जेली है, जेली।
यो चाहिँ
ये बादाम शेक।
ओहो एकछिन एकछिन यहाँ गाडी गर्नु न एकछिन। वाह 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 खतरा देखिरहेको रहेछ यार।
आएन।
गाइस यार यो एकदमै खतरा लाग्यो मलाई है।
एकदमै खतरा।
हजुर दामी छ है। कसो भने यो टेस्ट नर्मल चक्लेट हट चक्लेट दुधमा मिलाएर खाएको काजुसँग खाएको जस्तो छ होइन, तर यो टेस्ट हल्का मरिची टेस्ट दिइरहेको छ है। ठ्याक्क खै केले चाहिँ दिइरहेको हो तर होइन, कस्तो डिफ्रेन्ट डिफ्रेन्ट टेस्ट आइरहेछ। अनि त्यो चाउमिन जस्तो के हो त्यो सानो के अरे सेवाई के को बन्छ त्यो?
क्या क्या बनता है?
स्याउको?
सेवई इसमें तुलसी के बीज,
त्यसले गर्दाखेरि पनि हल्का मुखमा कस्तो के चलिरहेको जस्तो देख्छ, दामी छ। Okay.
A few minutes later.
चाहिँ मैले ड्रम हान्न लगाइरहेको छु। अब ड्रम त बजाउन आउँदैन, अब हल्का फुल्का ड्रम हान्दैछु है। अनि यहाँ बिर्छ है, अँध्यारो देखिरहनु भयो काइन्ड अफ बेहुला with.
So finally the wait is over and we have our bride and groom here. So एकचोटि ताली बजाइदिनु होला उहाँहरूको स्वागतको लागि। Now, as we know that they are here, I used to say about some of the words for their wife. मेरो पनि एक्स थियो। कस्तो भन्दाखेरि अब रिलेसनसिपमा आइसकेपछि it's not sure नि त होइन कि भोलिको दिनमा हामी त्यो रिलेसनलाई सक्सेस गर्न सक्छौँ कि सक्दैनौँ भनेर है। तर 7 year of relationship in this generation is a big thing. So एकचोटि फेरि जोरदार ताली उहाँहरूको न्यू कपलको लागि हाम्रो।
म चाहिँ भनिरहँदाखेरि म आयुष र स्नेहाको फादर हो भनेर म गर्व गर्छु। फर्स्ट एन्ड सेकेन्ड, आयुष र स्नेहाको यति राम्रो कलिग्सहरू जुन छ र उसका पनि बाबा भएकोमा म गर्व गर्छु। Thank you so much, all of you. Turning my
कर्म दिने म भए पनि कर्म दिने आमा भन्नु पर्यो
मेरो बच्चा है, उसको आमा बाबा पछि मैले हर हमेसा मैले बोर्डर्समा बस्ने मेरो सबै बच्चाहरूलाई मेरो बच्चा भन्छु होइन, मेरो बच्चा होइन। मैले अहिलेसम्म म एकदमै कम मान्छे मेरो बच्चाहरूको कतिको बिहा यस्तो भयो बोलाएँ, तर मैले कसैको पनि मैले अहिलेसम्म एटेन्ड गर्न सकेको थिएन होइन। तर मलाई आयुषले के भन्छ, म्याम तपाईँ आउनुपर्छ मेरोमा भनेर भन्नुभयो। म्याम आएछ, आमा आएछ, त्यो होइन, उसले भनेपछि म आउनु पनि सक्छु नआउनु पनि सक्छु भने होइन। उसको इङ्गेजमेन्ट भयो त्यो दिन बेलुका पनि उसले मलाई भन्यो, म्याम तपाईँ आउनु भने होइन। अनि त्यस कारणले मैले चाहिँ नि उसलाई भने म भोलि भन्छु, तैपनि चाहिँ नि मलाई मेरो बोल्ने जाउँ कि नजाउँ कस्तो अब ठाउँ अनुसार अब त्यो हुन्छ भनेर मैले चाहिँ नि एकदम त्यो गरेको थिएँ। तर मेरो बच्चाले बोलाएको त्यसलाई चाहिँ नि मैले इग्नोर गर्न सकेन होइन।
खाना सुरु हुँदैछ। हेलो हेलो हेलो, सब्सक्राइब है, सब्सक्राइब है।
फुल सब्सक्राइब हो, सेयर पनि भइसक्यो।
ल ल ल ल।
के मैले भन्न मन दुख्यो भने सरी।
के के रहेछ गाजम दाइ?
ओके, सो अहिले चाहिँ होइन धेरै कुरा थाहा पाएँ आयुषको बारेमा होइन।
के हो यो मिटबल हो कि के हो?
आयुष छुच्चा पनि हो। आयुष नटी, अब नटी त भाउजूले बताउनु पछि कति ओके, सो आयुषको बारेमा धेरै कुरा थाहा पाइरहेको छ र आयुषको भाउजू पनि हामीसँग हुनुहुन्छ है।
एमरी छ है गाइस, एमरी चाहिँ ट्राई हान्न मन लाग्यो मलाई अरूभन्दा नि। बर्थडे होइन तिम्रो?
सो अफकोर्स केही शब्दहरू उहाँबाट।
एमरी पनि छ क्या अनि गाइस चाहिँ एमरी चट्ट अब उता म्यारेज चल्ला, यता एमर चल्ला। खै के के ल्याउनु पऱ्यो है? एमरी खोइ त
अर्कोमा ल्याउनु पर्ला।
त्यो सिटन हो यो। ल ल अझै ल ल गाइस चाहिँ यस्तो छ, पार्टी सुरु भयो अल नाइट। भोलि बिहान कति बजी उठेर गइन्छ थाहा छैन होइन, दिउँसो 8-10 बजीतिर होला पुग्छ बेलुकासम्म मजाले। ल ल ल ठिक छ, हाले हाले। बर्थडे पनि है गाइस, आज बर्थडे पनि।
घर यो चपुरको मेरो घर त्यो, यति घरहरू छ। मेरो बेस्ट फ्रेन्डको मेरो भाइ, मेरो यो साथी, हामीले 11 वर्ष अगाडि गीत बनाउँदाखेरि यसको दाइले बेस बजाउँथ्यो, यसको दाइले गीत लेख्थ्यो, मैले गाउँथेँ कि। हामीले चाहिँ गीत सुरु गरेको। मेरो पहिलो गीतको म दुईवटा लाइन दिन्छु ल आशिष दाइ। यी अहिलेको रेडियो नेपाल, मेरो रेडियो नेपाल दाइ कहाँ हुनु?
यो गाइस ड्रम बजाउँदैछु म। ला
के हुनेछौ तिमी मेरो, के हुनेछौ सधैँ मेरो साथ। 1 2 3 go। के हुनेछौ तिमी मेरो, के हुनेछौ सधैँ मेरो साथ। Last chance.
3 hours later.
2 बजेको छ, म बजाउँदैछु।